मान्य सभामुख महोदय, कल्पना गर्नुहोस्, तपाईँ यही माटोमा जन्मिनुभयो, यही भूमिमा हुर्किनुभयो, यही देशको भाषा बोल्नुहुन्छ, यही समाजमा आफ्ना सपना बुन्नुहुन्छ, तर जब नागरिकता लिन जानुहुन्छ तपाईँलाई भनिन्छ तपाईँलाई नागरिकता दिन मिल्दैन, तपाईँ आफ्नै देशमा एकाएक अदृश्य पात्र बन्नुहुन्छ। न सिम कार्ड चल्छ, न बैंक खाता हुन्छ, न विमान चढ्न मिल्छ, न रोजगारी पाइन्छ, अनगिन्ती समस्या त कति हुन् कति, न पहिचान रहन्छ न भविष्य हुन्छ। अब भन्नुहोस् कस्तो अनुभूति हुन्छ। गत वर्ष जेठ महिनामा यही माइती घरमा एकजना नागरिकले नागरिकता नपाएका कारण एउटा युवाले चाहिँ आत्मदाहको प्रयास गरेको उदाहरण हामी सामु नै छ। जलन कति पीडादायक हुन्छ। हिजो घटेको एउटा दुर्घटनाको कारणले गर्दाखेरि सायद यो सदनले महसुस गर्न सक्छ होला, तर एउटा नागरिकले नागरिक नै हुन नपाएका कारणले बरु म जलेर मर्छु भन्नुपर्ने अनुभूति कस्तो होला। सभामुख महोदय, नागरिकता विधेयक एकदमै स्वागतयोग्य छ, तर यो अझै अपूर्ण छ। हतारिएर पास गर्नुभन्दा संसदले देखेका, यो संसदभित्र भएका हरेक माननीयले देखेका समस्या समाधान गर्ने गरी पूर्ण बनाएर पास गर्नु बुद्धिमानी हुन्छ भन्ने मलाई लाग्छ। समितिमा पठाइनुपर्छ, यहीँबाट पारित गरौँ भन्ने कुराहरू आयो, समेटेर अझै धेरै यसलाई पूर्ण बनाएर पठाउँदाखेरि अहिले आएको कुरामा हाम्रो केही पनि विरोधाभास छैन, एकदमै उत्कृष्ट छ, तर थपेर उत्कृष्ट अझ बनाएर लिएर आउँ भन्ने मेरो सुझाव छ। त्यस्तै यसमा केही कुराहरू छन् छुटफुट, जस्तो बाबुको पहिचान छ तर नागरिकता बनाउन सहयोग गर्दिन भन्ने पनि धेरै उदाहरण हामीले सुनेका छौँ। त्यस्ता छोराछोरीहरूका बारेमा यो विधेयकले समेटेको छैन। 2063 सालको नागरिकता टोलीले चाहिँ बाबुको नागरिकता नभए तापनि 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेको प्रमाणित भएको आधारमा, जन्मको आधारमा नागरिकता वितरण गरेको थियो। त्यसबेला धेरै मधेसवासीको समस्या समाधान भएको थियो, धेरै मधेसवासीले चाहिँ नागरिक हुनुको महसुस पनि गर्न पाउनुभयो, तर धेरैजना छुट्नु पनि भएको छ। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मिएको, तर त्यति बेलामा जति बेलामा टोली पुगेको थियो त्यति बेलामा अस्पतालमा सिकिस्त भएर भर्ना भएका मान्छे, टोलीसम्म पुग्न नसकेका मान्छे, उपचार गर्न भारत गएका मान्छे वा विविध कारणले छुटेका मानिसहरूको चाहिँ उनीहरूको र उनीहरूको छोराछोरीको विषयमा समेट्ने गरेर कानुन आएको छैन। यो समेट्ने गरेर कानुन आउनुपर्छ। त्यस्तै छुटेका मानिसहरूको चाहिँ हाल मृत्यु भयो, नागरिकताको टोली आउनु अघि नै विवाह भएको थियो, तर गर्भवती श्रीमती छोडेर मृत्यु भएका व्यक्तिका छोराछोरी उनीहरूको हकमा चाहिँ के गर्ने भन्ने विधेयकले समेटेको छैन। त्यस्तै 2063 सालको टोलीले नागरिकता दिने बेलामा यो 46 साल चैत मसान्तभित्र जन्मेका तर 16 वर्ष नपुगेकाहरूको हकमा चाहिँ त्यति बेला नागरिकता उनीहरूले पाएनन् र उनीहरूका छोराछोरीका लागि पनि यो विधेयकले समेट्ने गरेर कानुनहरू लिएर आएको छैन। त्यसैले प्रस्तावित विधेयकले जन्मको आधारमा नागरिकता लिनु अघि मृत्यु भएमा भन्ने केही कुराहरू चाहिँ त्यहाँ राखेको छ, तर त्यो अझै अस्पष्ट छ। यसमा अब कार्यविधिमा अझै स्पष्ट बनाउन सकिन्छ, तर छुटेका कुराहरू समेटेर लिएर आउँ। सभामुख महोदय, मधेसी मूलका नागरिकको पीडा आम नेपालीको भन्दा अलि बढी छ। त्यस्तै आमाको नामबाट नागरिकता निकाल्न चाहनेहरूको पीडा पनि अन्यको भन्दा अझै फरक छ। हिजो झापाका एकजना सञ्जय अग्रवाल भन्ने भाइले मलाई फोन गरेर एउटा घटना सुनाए, म मन्त्रीज्यूलाई सुनाउन चाहन्छु सभामुख महोदय मार्फत। मधेसमा मधेसी थर भएका यादव, झा, अग्रवाल लगायतका थर भएका व्यक्तिहरूलाई त नागरिकता बनाउन साह्रै दुःख छ दिदी, नागरिकता बनाउन गयो, यो भएन त्यो भएन भनेर पठाइन्छ, सरजमिन गर्ने भन्छन्, सरजमिन गर्न पनि आउँछन्, तर केही समय पछाडि सरजमिन गरेर गइसकेपछि केही दलालहरू आइपुग्छन् अनि सरजमिन गर्दा त तपाईँको फलाना समस्या देखिएको छ, अब यति रकम बुझाएपछि सुल्झिन्छ भन्छन्। धेरै दलालीहरूले मोटो रकम लिएर नागरिकता बनाइदिने गरेका छन्, धेरै समस्या भोग्नु परेको छ भनेर उहाँहरूले यो समस्या सुनाउनु भएको थियो।
मान्य सदस्य समय सकियो।
नागरिकता बनाउन यसरी अल्झाइन्छ, नबनाऊ फेरि अब अनेक पिर छ, धेरैले मोटो रकम बुझाएका छन् भन्ने कुरा उहाँले भन्नुभएको छ। आफ्नै देशमा यो छालाको रङ अलग भएको कारणले एउटा मधेसीले कुन तहको विभेद भोग्नुपर्छ भन्ने यो ज्वलन्त उदाहरण हो। मधेसी मूलका नेपालीलाई मधेसी भएका कारण यदि कसैले विभेद गर्छ भने विभेद गर्ने हरेक व्यक्ति दण्डित हुनुपर्छ।
मान्य सदस्य समय सकियो।
यसका लागि विशेष केही प्रावधानहरू राखौँ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, यो सिडिओ कार्यालयबाट नागरिकता वितरण गर्दाखेरि लामो एकदमै झन्झट, ऐन आए पनि झन्झटिलो बनाएर 5-5 वर्षसम्म नागरिकता पाइरहेको हुँदैन। कार्यविधिमा चाहिँ 15-20 दिनमा अथवा एक महिनाभित्र टुङ्ग्याउने भन्ने किसिमको यो कुराहरू राख्दाखेरि पनि सहज हुन्छ भन्ने कुरा राखेँ।
मान्य सदस्य समय सकियो।
यो गैर आवासीय नागरिकको हकमा र